दर्शकवृन्द, हिजोबाट प्रदर्शनमा आएको नयाँ नेपाली कथानक चलचित्र आइएम जित बहादुरले आज दोस्रो दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको first day estimate box office collection, साथै आज दोस्रो दिनको सोच काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, शुभेन्दु घोषको निर्देशन तथा कथा रहेको 2 घण्टा 13 मिनट लामो चलचित्र आइएम जित बहादुरले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। यो फिल्म हिजो असारको 5 गतेबाट नेपालभर 105 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मलाई आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको हो। जितु नेपाल, वर्षा राउत, प्रियंका कार्की, सन्दीप छेत्री, देशभक्त खनाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रलाई कर्मभूमि क्रिएसन प्रालीले निर्माण गरेको हो। फिल्ममा जितु नेपालको लगानी छ। चलचित्रका सहनिर्माताहरू राजन सिमखडा र दिपेन्द्र अधिकारी हुन् भने फिल्मका कार्यकारी निर्माताहरू निश्चल कुँवर र निरज नेपाल हुन्। यो फिल्मलाई हिजो जति पनि दर्शक तथा समीक्षकले हेरेका छन् सबैले फिल्म ठिकठाक नै रहेको, राम्रै रहेको प्रतिक्रिया दिइरहेका छन्। तर यो फिल्मले बक्स अफिसमा पहिलो दिन औसतको सुरुवात गरेको छ। आज दोस्रो दिन उछाल ल्याउँछ भन्ने अपेक्षा गरिएको थियो। फिल्मले बक्स अफिसमा एडभान्स बुकिङ हेर्दा खासै ठुलो कमाल भने नगर्ने देखिन्छ। आज पनि चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन लगभग त अर्ली इस्टिमेट आँकडाको हिसाबले 8 लाख हाराहारीको ओपनिङ गरेको जानकारी प्राप्त छ। फिल्मको दोस्रो दिन आज हो। फिल्मले बक्स अफिसमा आज झन् 7वटा सो घुमाएको छ। फिल्म आज 98 सोमा सीमित भएको छ। यो चलचित्रले बक्स अफिसमा दुई चारवटा हलमा भने मर्निङको सोमा लगभग त 50% माथिको अकुपेन्सी लिएको छ। तर ओभरअल अकुपेन्सी भने मर्निङको सोमा अन्य हलहरूमा यानि कि दुई चारवटा हललाई छोडिदिने हो भने 10% पनि कटाएको छैन। दिउँसो नर्मली पनि आज बिदा भएकै कारणले 10 देखि 15 र इभिनिङ र नाइट सोमा 15-20% को अकुपेन्सी लियो भने फिल्मले बक्स अफिसमा आज 7 देखि 10 लाख हाराहारीको व्यापार गर्न सक्छ। आज बिदा पनि भएकै कारणले केही हलमा 50 देखि 80% को अकुपेन्सी पनि फिल्मले कायम गर्न सक्छ। यदि फिल्मको अकुपेन्सी त्यति पनि पुगेन भने फिल्मको कमाई हिजोभन्दा पनि कम आउँछ। अब दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा बढोत्तरी भयो भने फिल्मको कमाई त्योभन्दा पनि माथि जान सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र आइएम जित बहादुर हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यो फिल्म निर्माण गर्न 1.5 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले फिल्मले नेपालमा लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 3 देखि 3.5 करोड कमाउनु पर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।